म पोखरा महानगरपालिका यो पृथ्वीचोकको यो बस पार्कमा आएको छु। देख्न सक्नुहुन्छ पोखरा महानगरपालिकाले जहाँ बस पार्क बनाउने भनेको छ नि पछिल्लो क्रममा त्यो ठाउँमा आएको छु म। हेर्न सक्नुहुन्छ यो संरचनाहरू तपाईँले देख्न सक्नुहुन्छ, बस पार्क हो, यहाँ संरचनाहरू देख्न सक्नुहुन्छ। र विशेष गरी पोखरा महानगरपालिकाले 35 दिने सूचना निकालिसक्यो र 35 दिने सूचना निकालिसके पछाडि पछि फेरि थपको लागि 15 दिने सूचना निकालेको थियो र 15 दिने सूचना भनेको तपाईँको 24 गते सकिँदैछ। सोही कारणले गर्दा यहाँका विभिन्न घरवालाले र व्यवसायीहरूले बाटो खाली गर्दै हुनुहुन्छ। हामी विकासको बाधक चाहिँ होइन, हामी चाहिँ छाडिदिन्छौँ है, बस पार्क बन्छ भने हामी छाडिदिन्छौँ भनेर यहाँका व्यवसायीहरूले बाटो मजाले खुला गरेर आफ्नो संरचनाहरू आफै भत्काउँदै हुनुहुन्छ। दर्शकबिनहरू हेर्नुहोला, यता पनि देखाउनु होला, हेर्न सक्नुहोला। र यहाँ धेरै बस पार्कहरू एकदमै धेरै बनेको छ। यहाँ बस पार्कमा संरचनाहरू बनेको छ, हेर्न सक्नुहुन्छ, संरचनाहरू एकदमै धेरै छ। र विशेष गरी 24 गते यहाँ डोजर चल्ने भनेर पोखरा महानगरपालिकाको मेयर धनराज आचार्यज्यूले जानकारी पनि दिइसक्नु भएको छ। र यहाँ धेरै आफ्नो घर आफूलाई चाहिने सामानहरू अथवा भनौँ त्यो घर जुन फोरिरहनु भएको छ चाहिने सामानहरू उहाँहरूले लानु भएको छ। कति सरिसक्नु भएको छ, कति सर्ने होला हुनुहुन्छ, कतिको त यहाँको लाल पूर्जा छ दर्शकबिन, कति त अचम्म नपर्नु होला, कति त यहाँको लाल पूर्जा छ। लाल पूर्जा भएकाहरूलाई मुआब्जा दिएर, लाल पूर्जा भएकाहरूलाई हामीले मुआब्जा दिन्छौँ र सार्छौँ पनि पोखरा महानगरपालिकाले भनेको भन्ने यहाँका स्थानीय बासिन्दाहरूले र संरचना जसको छ उहाँहरूले बताइरहनु भएको छ दर्शकबिनहरू। र कतिको भने यहाँ तपाईँको वास्तविक सुकुम्बासी जो छन् त्यसको पहिचान गरेर हामीले व्यवस्थापन गर्छौँ है भनेर पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले पनि जानकारी दिइसकेको अवस्था छ। र कतिको लाल पूर्जा पनि छ, त्यसलाई मुआब्जा दिएला के गर्ला त्यो पोखरा महानगरपालिकाले चाहिँ यसलाई व्यवस्थापन गर्ला। तर अहिलेको अवस्था भने देख्न सक्नुहुन्छ, तपाईँलाई मैले देखाइरहेको छु, यता देखाउनु होला। धन्यवाद।